औरही गाउँपालिकाका पाँचै वडाका युवा शक्ति, तमाम युवा सबैमा सूर्य माविको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, प्रणाम। म अब कुरा धेरै भइसकेको छ, कुरा आइसकेको छ र धेरै कार्यक्रम बाँकी पनि छ र यहाँहरूले 5 दिनको तालिम गरिरहँदा अहिलेको समय हेर्दा पनि यहाँहरूलाई कता न कता अब हतार भयो जस्तो पनि मैले महसुस गरेको छु। र केही न केही अब बोल्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई सबभन्दा पहिला म विशेष धन्यवाद दिन चाहन्छु। र सिराहा टाइम्स मिडिया प्राइभेट लिमिटेडले यस्तो कार्यक्रम हाम्रै गाउँपालिकालाई रोज्नु भएको छ, यसमा हामी सबभन्दा पहिला धेरै खुसी छौँ। र यो उहाँहरूको योजना उद्देश्यलाई सार्थक तुल्याउनु भएको हाम्रो औरही गाउँपालिका कार्यालय औरहीले जुन चाँजो बाँझो मिलाइदिनु भयो, एकदमै यो धन्यवादको पात्र हाम्रो औरही गाउँपालिका भएको छ। र म दुवै निकायसँग पुनः फेरि अनुरोध गर्न चाहन्छु, एउटा यो औरही गाउँपालिकाको सूर्य माविको प्रगति र शैक्षिक क्षेत्रमा यो युवा हाम्रो गाउँको परिवर्तन होस्, परिवर्तनवादी होस् भन्ने उद्देश्यको लागि पनि यो कार्यक्रमलाई कुण्ठित गरेको छ जस्तो मलाई लाग्छ। यो कार्यक्रम अझै व्यापक रूपमा होस्, पटक पटक होस्, ताकि हाम्रो गाउँको युवा जुन बेरोजगार छ, जुन कुलतमा फसेको छ, उहाँहरूमा त्यो चेतनाको विकास हुन्छ, त्यो बिग्रिने ठाउँबाट फर्किने र फर्काउने उद्देश्य चाहिँ पुरा हुन सक्छ जस्तो मैले महसुस गरेको छु। यहाँ युवा भाइहरूले कति सिक्नुभयो भन्ने कुरा र सन्तोषजीको र बहिनी लक्ष्मीको काजलको अभिव्यक्तिबाट आइसकेको छ। यहाँहरूले 5 दिनमा यथार्थ कुरा सिक्नुभयो, धेरै कुरा सिक्नुभयो, तर यहाँबाट जाँदाखेरि त्यो लागू गर्नु भएन भने त्यो सिकाएको कुनै पनि अर्थ रहँदैन। म एउटा शैक्षिक जगतको नेतृत्वकर्ता भएको हिसाबले मैले दुवै हात जोडेर यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले 5 दिनकोमा सिकेको सिप यो समाज परिवर्तनमा लागू होस् भन्ने म चाहना राख्दछु र हुन्छ भन्ने मैले आशा पनि मलाई छ। र म जाँदा जाँदै मेरो विद्यालयको ठाउँलाई रोज्नुभयो र विद्यालयबाट यहाँहरूलाई दिनुपर्ने सुविधा निर्माण क्रममा केही शौचालयहरू भत्किएको छ, त्यो सुविधा दिन नसकेकोमा त्रुटि भयो, क्षमा पनि माग्दै म यहाँहरूसँग पत्रकार मित्रहरूसँग म सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले आफ्नो विद्यालयको विद्यार्थीहरूबाट शैक्षिक मासिक पत्रिका निकाल्नको लागि मैले प्रेरणा दिँदैछु। त्यसमा यो बिदाको बेलामा 2 दिने वा 3 दिने एउटा अभिमुखीकरण तालिम सञ्चालन गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै म यो यहाँबाट बिदा हुन्छु। नमस्कार।